हाम्रो ब्रिज बनाइदियो, हाम्रो पुल बनाइदियो, हाम्रो बाटो बनाइदियो। साला सरकारमा हुने मान्छे, सत्तामा हुने मान्छे, 8 वर्ष आज सत्तामा बसेको मान्छेले ब्रिज बनाउनु नसक्ने, तोसरोटी बेचेर ब्रिज बनाउन सक्छ? कहाँबाट आयो फन्ड? कहाँबाट आयो यो फन्ड? अनि त्यो दार्जिलिङको सिट तिमी लड्छौ भने खरसाङको बीजेपी लड्छ, कालिम्पोङको हामी लड्छौँ, एक एकवटा लडौँ न, हामी त्यसै स्विप हुन्छौँ भन्दाखेरि उहाँले भन्नुभएको थियो, दाजु फन्ड चाहिँ कसले दिन्छ भनेर भन्नु। जनतालाई थाहा छैन, लिडरको करतुत जनतालाई थाहा छैन। अघि बात मारिरहेको छ, फेरि मेरो छेउमा दाजु म बात मारौँ भनेर, अहिले बात नमार। हाम्रो मैले हिजोको दिनमा सुकेको प्राङ्गणमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अध्यक्षले विमल गुरुङको टिप्पणी गर्दै थियो, भन्दै थियो दाजु र म बसेर आज नेसनल पार्टीलाई सघाउनु हुँदैन, हामी नेसनल पार्टीको पक्षमा हुनु हुँदैन, क्षेत्रीयवाद बाँच्नुपर्छ भन्ने कुरा मैले राखेँ भनेर भन्नुभयो। मैले भाइलाई प्रस्ताव के गरेको थिएँ भने, ठिक छ, हामी भारतीय जनता पार्टीको पक्ष हामी त्याग्छौँ, तर भाइले पनि कङ्ग्रेसको पक्ष त्याग्नुपर्छ, एनडिएको आज पक्ष हामी त्यागिदिन्छौँ, आज नेसनल आज तपाईँहरूको एलायन्स पनि त्याग्नुपर्छ, त्यो सक्नुहुन्छ भन्दाखेरि घुरेर बस्नुभयो, घुरेर बस्नुभयो। हिजो भन्दै थियो, मैले दाजुलाई रिक्वेस्ट गरेँ, दाजु सुन्नु भएन भन्नुभयो। मैले 40 वर्षको यात्रामा कतिको दुख दर्द सहे। म सानो भएर उसलाई भेटेँ, सानो भएर। ऊ हिजो अस्तिको पोलिटिकल सिकेको भाइ हो, तर म 40 वर्षको यात्रामा आज मैले गर्दा मैले ठिक छ नि त, क्षेत्रीयवादको कुरा पहाडको मान्छेले चाहन्छ भने म बात मार्छु भनेर भने। भाइ राजु विष्टलाई मैले यो कुरा भने। अनि मलाई उहाँले भन्नुभयो, मैले उहाँलाई भने त्यो दार्जिलिङको सिट तिमी लड्छौ भने खरसाङको बीजेपी लड्छ, कालिम्पोङको हामी लड्छौँ, एक एकवटा लडौँ न, हामी त्यसै स्विप हुन्छौँ भन्दाखेरि उहाँले भन्नुभएको थियो, दाजु फन्ड चाहिँ कसले दिन्छ भनेर भन्नु। यो हेर्नुहोस्, यति बेला भएछ महाकाल बाबाले को अगाडि हेर्नुहोस्, यहाँको देवी देउरालीको अगाडि यो कुरा झुटो हो भने झुटो भन्नुपर्छ। हामीलाई फन्ड चाहिँ कसले दिन्छ भन्दाखेरि मैले यही भने, भाइ तिमी दार्जिलिङबाट उठ्दैछौ भने तिम्रो खर्च हुनुपर्छ, कालिम्पोङबाट म उठ्दैछु भने मेरो खर्च हुनुपर्छ, बीजेपी आज खरसाङमा उठ्छ भने उसको खर्च हो। तर हामी गठबन्धन भएर भारतीय जनता पार्टीको सिम्बलमा उठ्यो भने भारतीय जनता पार्टीले यसको फुलफिल गर्न पर्छ भनेर भने। दाजु म बात मारौँ भन्दाखेरि मैले बात नगर भने, त्योभन्दा अगाडि भाइसँग बात मारिरहेको रहेछ। जनतालाई थाहा छैन, लिडरको करतुत जनतालाई थाहा छैन। अघि बात मारिरहेको छ, फेरि मेरो छेउमा दाजु म बात मारौँ भनेर, अहिले बात नमार, हाम्रो डिस्कसन हुँदैछ भनेर। हेर बुझे नि। अनि त्यहाँबाट चाहिँ उहाँलाई म आज के भन्न चाहन्छु भने, भाइ दार्जिलिङमा इन्टरलोकेटर आउनुभएको थियो, इन्टरलोकेटर उहाँ दार्जिलिङमा आउनुभएको थियो। म भाइलाई प्रश्न गर्न चाहन्छु, आज जुन प्रकारको विषयलाई लिएर राजनीति गर्छौ भने इन्टरलोकेटरले तपाईँ भेट्नु जानुभएको थियो, तिमी भेट्नु जाँदाखेरि खदा लाउनुभन्दा अगाडि कतै यो खदामा सेएको गन्ध गनाउँदैन भन्ने कुरा राखेको थियो। कतै यो खदामा बाहिर देशको गन्ध गनाउँदैन भन्ने कुरा राखेको थियो। हाँस्नुभयो, बुझे नि भाइ, यसको उत्तर देऊ न मलाई, मलाई उत्तर देऊ न। गोर्खा जनमुक्ति मोर्चा त भारतीय जनता पार्टीसँग एलायन्स छौँ, हामी देश तोड्नुलाई एलायन्स भएको होइन, नर्थ इस्टलाई चुराउनुलाई आज राजनीति गरेको होइन हामीले, नर्थ इस्टलाई चुराउनुलाई राजनीति गरेको होइन हामीले।
देश चुनाउन राजनीति गरेको होइन, जातिको राजनीति गरेको हो। हामी नर्थ इस्टमा घुमेर आज नर्थ इस्ट अलग हुनुपर्छ, देशदेखि अलग हुनुपर्छ भन्ने राजनीतिमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा छैन। यो चिज याद गर्नु भाइ, कलङ्क छ तिमीमाथि, कलङ्क छ तिमीमाथि, तिमीमाथि र आइबी डिआइबीले यसरी हेरिरहेछ। भोलि जनतालाई जवाब दिनुपर्छ तिमीले। जनता त आज बिचरा अन्धा छ, केही सोचेको छैन जनताले। हाम्रो ब्रिज बनाइदियो, हाम्रो पुल बनाइदियो, हाम्रो बाटो बनाइदियो। साला सरकारमा हुने मान्छे, सत्तामा हुने मान्छे, 8 वर्ष आज सत्तामा बसेको मान्छेले ब्रिज बनाउनु नसक्ने तोसरोटी बेचेर ब्रिज बनाउन सक्छ? कहाँबाट आयो फन्ड? कहाँबाट आयो यो फन्ड? भारत सरकारले यसको निगरानी राख्न पर्छ। उहाँले आज